साथीहरू, तपाईहरुलाई तोडफोड नेपालमा आज हामीले तपाईहरुलाई प्रस्तुत गर्दै जाँदाखेरि अब हामीले यो एउटा सानो सामग्री लिएर आइसकेका छौँ। यसपालि हामीसँग धेरै केही छैन, यो दुईटा सानो फोन छ। अब यसलाई हामीले कसरी प्रस्तुत गर्ने भनेर भन्दाखेरि हामी यसलाई हतौडा लाउँदैनौँ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि हामीसँग छ जगमग, हामी यसलाई यसमा सेटअप गर्छौँ र हामी यसलाई उडाउँछौँ। हेरौँ हामीले यो उडाउँदाखेरि यो कतिको सम्म चर्किन्छ, फुट्छ। एन्ड्रोइड भर्सेस यो किप्याड फोन आलु पटेकासँग हेर्नुहोस्। अब गरौँ धमाका, हामी सल्काउँछौँ र भाग्छौँ। ओहो, तपाईँहरूले हेर्न सक्नुहुन्छ जहाँ यो पड्केको थियो त्यहाँ अलिकति स्क्रेच भएको छ, अरू केही भएको छैन। फोन पनि हिट भएको छैन साथीहरू। भनेपछि माइक्रोम्याक्स केही हदसम्म दमदारै निक्लियो। अब यसलाई एकछिनमा हामी फेरि फुटाउने छौँ, तर पहिले यसको पालो।
मेरै फोनलाई चाहिँ हमला गर्यो नि अर्को तनाव यार।
केले?
आलु बमले।
त हेर्नु नजिकबाट खिच्ने भनेर, अनि त्यो पनि खिचेर अनि टिरिरिरिरी बजाउनु पर्छ। अब आयो किप्याड फोनको पालो। हेरौँ है त, हामी के गर्छौँ, सल्काएर फेरि भाग्छौँ। पड्किन मानेन त, त्यो पड्किन मानेन।
जस्तो भइसक्यो।
अब पड्किन्छ। यो के भयो? झिपिक झिपिक गरेर अफ भयो त।
क्या फोन।
साथीहरू, यो पनि दमदार निक्लियो। यसमा त न स्क्र्याच लाग्यो न केही भयो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो मोबाइल पनि सध्य नै छ। अब हामी यसलाई यत्तिकै त पक्कै पनि छोड्दैनौँ, हामी यसलाई उडाउने नै छौँ। ओहो साथीहरू, सिम पनि रहेछ। हामी पहिले सिम निकाल्छौँ र अब हामी यो फोनलाई पहिले पन्जा लगाउँ, हात काट्न सक्छ। आमामा, बलियो रहेछ नि साथीहरू, हेर्नुहोस् त, यस्तो बाङ्गिसक्यो, फुट्ने नाम लिँदैन। आहा, फुट्यो फुट्यो। हाम्रो अगाडि केही लाग्दैन साथीहरू, किनभने हाम्रो काम फुटाउने हो। किप्याडको तलको भाग जसमा पछाडि सिम र मेमोरी कार्ड लाग्ने ठाउँ छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिन पज गर्नुहुन्छ। हाम्रो तलको भाग त निक्लिसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यो किप्याडको ठाउँ। अब यहाँ हामी डिस्प्ले निकाल्दैछौँ। यो किप्याड फोनलाई किन हतौडा लगाउनु भनेर मैले नलगाएको, तर साथीहरू हतौडा लगाउनु पर्छ कि जस्तो बेहोरा देखाउँदै थियो, तर हाम्रो अगाडि केही लाग्दैन, किनभने हाम्रो पावर छुट्टै छ। किनकि हामी तोडफोड नेपालका एक मेम्बर हौँ। तोडफोड नेपालको पावरै छुट्टै छ नि।
होइन त साथीहरू? यहाँ फेरि अर्को आएको छ सिम राख्ने एउटा सिम स्लट। यो टिभी बोर्डको सानो टुक्रो भाँचेको। अब यहाँ त अरू केही छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा यहाँ पछाडि क्यामेरा छ। अब यसलाई छोडिदिउँ। अब हाम्रो पालो आइसकेको छ माइक्रोम्याक्सको। ओहो हेर्नुहोस् त, यो पो चराक चुरुक चराक चुरुक गर्दैछ त। तपाईँहरूले आवाज कतिको सुन्नुभयो? सुन्नुभएको छैन सुन्नुहोस् है। ओहो लु हेर्नुहोस्, बाहिरको प्रोटेक्सन प्लास्टिक ग्लास, प्लास्टिक, भित्रको टच ग्लास यहाँ सबै फुटिसकेको छ। हो, हामी यसैका लागि सेफ्टी प्रयोग गर्छौँ, यो फुट्न सक्छ। कृपया केटाकेटीहरूले या ठुलै मान्छेले पनि यो घरमा आफै पनि प्रयोग नगरिदिनु होला, किनभने यो हामीले एउटा एक्सपेरिमेन्टको रूपमा तपाईँहरूलाई नयाँ फरक तरिकाले प्रस्तुत गर्दै गएका हौँ। हामी अहिले सामान्य कुराहरू फुटाउँदैछौँ, देखाउँदैछौँ। यसको मतलब हामी यतिमै सीमित रहने पक्कै पनि होइनौँ। हामी सानो सोच लिएर आएका छैनौँ। त्यसैले तपाईँहरूले हामीलाई माया र एउटा सानो सहयोग, लाइक सब्सक्राइब गरेर हाम्रो जोस र जाँगरलाई अगाडि बढाउनलाई हौसला दिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो आज यहीँ अन्त्य गर्दैछौँ। धन्यवाद।